मेहनती पनि हुन्छन् है, हुन्छन्, भिडियोमा अन्यथा मेसेज आला। उसको शरीर हिँड्ने तरिका, बाफ रे बाफ, म त जिन्दगी जितिसकेँ, जे हो संसार मेरो, यो फुर्ती बेग्लै छ, टाइफाई बेग्लै छ, होइन त? त्यो शरीर हेरिकन उसको दिमागको अवस्था हामीले गेस हान्न सक्छौँ साथी। त्यसले गर्दा बुझौँ, आजबाट यदि आफ्नो सोचाइ परिवर्तन ल्याउनु छ भने नम्बर एक कुरा, आफ्नो शरीरलाई प्रहरी जस्तो बनाउनुहोस्, आफ्नो सोचाइलाई आर्मी जस्तो बनाउनुहोस्, आफ्नो सोचाइलाई, आफ्नो शरीरलाई स्पोर्ट्सम्यान जस्तो बनाउनुहोस्, आफ्नो शरीरलाई गजबको तपाईँ बनाउनुहोस्। When your body is at its best, your thought is likely to be more powerful. गजबको त्यसले गर्दा हामी जब कार्यक्रम गर्छौँ, सबैलाई अनुरोध गर्छु कि आफ्नो गजबको अवस्थामा बस्नुहोस् भनिकन। लेडिज एन्ड जेन्टलमेन, म 1 2 3 गो भन्छु, तपाईँ आर्मी हिसाबले बस्नुहोस्, तपाईँ आफ्नो बेस्ट अवस्थाले बस्नुहोस्। Come on, let's do it. 5 4 3 2 1, गजबको तरिकाले बी एट your best है। चेन्ज गर्नै पर्छ भने होइन मैले, तर आफ्नो बेस्ट अवस्थामा बस्नुहोस्। यस्तो तरिकाले बस्नुहोस्, तपाईँको त्यो बस्ने तरिकाले नै तपाईँको दिमागमा नेगेटिभ सोचाइ आउँदै नआओस्। यसरी बस्नुहोस् कि तपाईँको लेभल अफ कन्फिडेन्स पनि लास्टै हाई होस्। यहाँ ब्रोले मलाई फुल अन इग्नोर हान्थ्यो, त जेसुकै भन्, म त चुइगम पड्काउँदै मजाले बस्छु भने क्या ब्रोको बडी ल्याङ्ग्वेज। यो चोइस। मैले बुझिसकेँ, सरको बडी ल्याङ्ग्वेजबाट बुझेँ कि म तँलाई बाधै दिन्न भने सर। मैले भने पनि काम छैन, मैले थाहा पाइसकेँ। सो साथी हो, जो जो यहाँनिर हाम्रो प्रोग्राममा वास्तवमा पार्टिसिपेट हुँदै हुनुहुन्छ, यसरी बस्नुहोस् कि तपाईँको कन्फिडेन्स लेभल हाई होस्। Come on, 1 2 3 go, change your body, change your body. गजबको तरिकाले बस्नुहोस्। खानेकुरा के थियो भन्दाखेरि कोकोनट थियो, नारियल है, टक्क नारियल राख्दैछ, एउटा टापुमा गइकन टक्क त्यो डब्बा त्यसमा छोड्दैछ है। अब मुसाहरू टक्क भित्रसम्म टन्नै मुसा, 10-20वटा मुसाहरू, 20वटा मुसाहरू खान थाले, कोकोनट खान थाले, खाए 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 खाए, सक्यो, फिनिस। अब के गर्ने? व्रत बस्ने, एक दिन व्रत, दुई दिन व्रत। अब मुसाहरूको पेटमा मुसा दौडिन थाले, त्यसपछि भोक लाग्न थाल्यो। अब के गर्ने? अब के गर्ने? अब हावा खाने। अब अझै बढी भोक लाग्न थाल्यो। अब के गर्ने? अब शरीरले भित्रको डेड सेल्सहरू खान थाल्यो। तपाईँ लामो समय भोकै बस्नुभयो भने डेड सेल्सहरू एक दिनमै 16 घन्टामै डेड सेल्सहरूको मात्रा कन्ज्युम गर्न थाल्छ शरीरले। अझै बढी भोक लाग्न थाल्यो। अब के गर्ने भन्दाखेरि अब बिस्तारै बिस्तारै मुसाहरूले कुनै अप्सन नपाएपछि अन्य मुसाहरूलाई खान थाले। एकअर्कालाई फाइट गर्ने, घाउ बनाउने, ब्लड खाने र बिस्तारै बिस्तारै त्यसरी वरपरि भएका मुसाहरू मर्न थाले। त्यसपछि यो मुसा खायो, त्यो मुसा खायो, बलियो मुसाले कमजोर मुसालाई खान थाल्यो, होइन त? The musas are dying now. मर्दै मर्दै गए, त्यसरी मुसाहरू बाँच्दै गए। एक दिन, दुई दिन, तिन दिन, चार दिन, 10 दिन, 15 दिन, 20 दिन। केही समयपछि त्यहाँ तिनवटा मुसा बाँकी रहे, तिनवटा साथी, तर दुईजनाको जोडी, जोडी मुसा मिलेर अर्को साथीलाई खाइदियो। त्यसपछि अब बाँकी दुईवटा मुसा, द जोडी मुसास। अब अझै भोक लाग्यो, रोके, दुई दिन रोके, तिन दिन रोके। मान्छे भए के गर्थे म भन्न सक्दैन, किनकि मान्छे जनावरभन्दा हल्का फरक भइदिन्छ नि एउटा पोइन्टपछि, धेरै जनावरभन्दा। तर मुसाले एउटा पोइन्टपछि अब एकअर्कालाई अट्याक गर्न थाले। फेरि पनि बलियो मुसाले कमजोर मुसालाई खाइदियो। बाँकी रह्यो एउटा मुसा। All other musas are dead, सबै मुसाको त्यहाँ मृत्यु भइसक्यो, एउटा मुसा बाँकी। त्यो एक्सपेरिमेन्ट गर्ने मान्छेले टक्क त्यो बास्केटलाई निकाले, बास्केटलाई लिए, ढक्कन खोले, त्यो एउटा मुसालाई निकाले। त्यो मुसालाई निकालेपछि त्यो रुखमा गएर छोडे जुन रुखमा कोकोनट छ। त्यही खानेकुरा, जुन खानेकुरा, फोन साइलेन्स, त्यही खानेकुरा जुन खानेकुरा त्यो मुसाले खाने गर्थ्यो पहिला, त्यही रुखमा छोडिदियो। अब मुसा टक्क त्यो रुख चढ्यो, त्यसपछि रुख चढ्यो, कोकोनटको नजिक पुग्यो, कोकोनटको नजिक पुग्यो, पहिलेदेखिको खानेकुरा कोकोनटलाई सुँघ्यो, बाइट गर्यो, त्यसपछि खाएन र रुखबाट तल फर्किएर आयो र अलिकति अगाडितिर बढ्यो। भयो के भन्दा त्यो मुसा अब कोकोनट खान छोडेर अरू मुसाको खोजी गर्न थाल्यो, मुसा खानको लागि, अरू मुसा खानको लागि। भएछ के त्यही कोकोनट, त्यही नारियल खाने मुसा अब मुसा खाने भइसकेछ। त्यही नारियल खाने मुसालाई अब नारियल भएर भएन, अब मुसा नै चाहियो। भयो कि? अब हाम्रो सिम्पल भाषामा भनौँ, बानी पर्यो। जे कुराको बानी पर्यो त्यही कुरालाई उसले आफ्नो दिनचर्या बनायो। जुन बानी पर्यो त्यही बानीले उसलाई पन्छायो।
यसलाई हामीहरू भन्न सक्छौँ being programmed in a certain way. एउटा सर्टेन तरिकाले सोच्ने, बिहेभ गर्ने, जिन्दगी बाँच्ने, त्यो किसिमको प्रोग्रामिङ दिमागको भयो र त्यो प्रोग्रामिङ नै उसको जिन्दगीको अब सत्यता भयो। उसको नेचर नै परिवर्तन भइदियो। अब उसलाई नारियल होइन, अरू मुसा नै चाहियो, किनकि त्यही खालको उसको प्रोग्रामिङ भयो र त्यही उसको नयाँ बानी भयो। अब फेरि यो कुरामा हामी मुसाभन्दा त्यति फरक छैनौँ, किनकि हामीहरूको जीवन पनि प्रोग्रामिङमा चल्छ साथी, एउटा प्याटर्नमा चल्छ। लागेको बानी छोड्न अलिकति डिफिकल्ट भइदिन्छ। जिन्दगीलाई परिवर्तन गर्नु छ भने त्यो भइरहेको प्रोग्रामिङलाई हामीले तोडेर अगाडि बढ्नुपर्ने हुन्छ। यसो हेरौँ वरपर लगभग हामी धेरैजनाको ड्रेस कोडै समान छ। कोही सुटमा हुनुहुन्छ, कोही सर्ट प्यान्टमा हुनुहुन्छ, कोही टी सर्ट प्यान्टमा हुनुहुन्छ, लगभग सेम सेम हो नि स्टाइल, युनिफर्महरू छ। हामी एउटा लागेको बानीमा छौँ, समाजको एउटा बानी लागेको छ, त्यही बानी हामी फलो गर्छौँ। हाम्रो दिमागको एउटा बानी छ, त्यही बानी हामी फलो गर्छौँ। हामीलाई भात दाल तरकारी नभई पुग्दैन। विदेशमा कुनै ठाउँमा जानुहोस्, अब पिज्जा नभई पुग्दैन, अब बर्गर नभई पुग्दैन। त्यहाँ बसेर यहाँ आउनुहोस्, विदेशबाट आएको व्यक्ति देख्नु भएको छ, उहाँहरूको बेग्लै बानी हुन्छ। अब ए मलाई त यो चाहियो त्यो चाहियो, यहाँको व्यक्ति त्यहाँ छन्, उहाँहरूको बेग्लै बानी हुन्छ। सो जिन्दगी कुन कुराले चलाइरहेको छ भन्दाखेरि जिन्दगी हामीलाई हामीहरूको बानीले चलाइरहेको छ। यदि जिन्दगीमा परिवर्तन ल्याउनु छ भने आफूलाई सोधौँ, कुन कुन मेरो बानी हो जुन बानीमा मैले वर्कआउट गर्न आवश्यक छ, कुन कुन मेरो बानी हो जुन बानीलाई मैले छोड्न जरुरी छ। तपाईँले राम्रो बानी आफ्नो जीवनमा ल्याउने हो। अब त्यो बानीले तपाईँको जिन्दगीको बाँदरको तल उहाँले हेरे, बाँदरको तल लेखेको थियो कि यो बाँदरको कस्ट हो 2 लाख रुपियाँ। बाँदरको 2 लाख रुपियाँ, साइको पऱ्यो त्यो मान्छे। बाँदरको 2 लाख वाइ? अनि पसललाई सोध्यो किन यो बाँदरको 2 लाख रुपियाँ छ किन? पसलको व्यक्तिले भने कि सर यो बाँदरलाई त, बाँदर त खतरा हो नि, यो बाँदरलाई त पुरा पुरा टिकटक बनाउन आउँछ, भिडियो बनाउन आउँछ, यो त भाइरल बाँदर हो, यो भाइरल बाँदर हो, वाह यार दामी यार गजब यार। अर्को बाँदर थियो त्यहाँ साइडमा, राइट साइडमा, टक्क राइट साइडको त्यो बाँदर हेरेको 4 लाख रुपियाँ। बाँदर 4 लाख रुपियाँ कसरी, हाउ, किन, के भयो यो बाँदरलाई त्यस्तो 4-4 लाख रुपियाँ हुने गरी? अनि उत्तर आयो यो बाँदरलाई 4 लाख छ किनकि यो बाँदरलाई त ह्याकिङ गर्न आउँछ, आर्टिफिसियल इन्टेलिजेन्स आउँछ, च्याट जिपिटी, ग्रक, जेमिनाई, यो त एआईबाट सब काम गरिदिन्छ सर यो बाँदरको, खतरा हो यो, अपडेटेड बाँदर हो, अपडेटेड बाँदर, वाह यार, भाइरल बाँदर 2 लाख रुपियाँ। बुझ्नुभयो नि भाइरल हुनुको महत्त्व, ब्रान्ड हुनुको महत्त्व, सोसियल मिडियामा खतरा हुनुको महत्त्व। अर्को बाँदर 4 लाख रुपियाँ, एआई अपडेटेड, संसार जहाँ छ त्यो बाँदर त्यहाँ छ। संसारलाई जित्नु छ भने सुरुमा संसार जहाँ छ त्यहाँसम्म पुग्नु पऱ्यो साथी। त्यसको अर्थ अपडेटेड हुनु पऱ्यो, नलेजको लेभलमा या प्र्याक्टिसको लेभलमा, करियरको लेभलमा या संस्थाको लेभलमा। संसार कहाँ छ त्यहाँ छ, ओके त्यहाँसम्म हामी भइदिउँ न त। त्यो भनेको धेरै कस्टमर ल्याउनुहोस्, धेरै नै तपाईँ स्कोर ल्याउनुहोस् भने होइन, तपाईँको काम गराइ त्यो लेभलको हुनु पऱ्यो, वर्ल्ड क्लासको हुनु पऱ्यो, संसारको बेस्ट लेभलमा आफूलाई राख्न सक्नु पऱ्यो। मेरो त एम्बिसन त्यही किसिमको साथी, नेपालको best speaker, there are many good speakers in Nepal, संसार थर्काउने हो कुनै न कुनै रूपमा, त्यो जोसको साथमा अगाडि बढेर आऊ। माया तपाईँको पाउँदै गऱ्यो भने सायद कुनै दिन तिगडम गर्न पनि सकिएला, तर मेरो मेसेज त्यही हो साथी, my simple message, दामी गरिदिने हो, why not, दामी सकिन्छ नि, पावर छ नि, मुटु छ, दिमाग छ, शरीर छ, दामी कुन काम गर्ने तपाईँ चुज गर्नुहोस्, त्यो काममा दामी गर्ने हो, सलिड गर्ने हो, फाँडो गर्ने हो त्यो काममा। जुनसुकै काम रोज्नु, media, journalism, fashion design, why not, why not? फ्यामिलीलाई राम्रो हस्पिटल लगाउनु पऱ्यो, वर्षमा एउटा देश घुम्न जानु पऱ्यो, why not? Staff पालेछ भने स्टाफलाई मजाले स्यालेरी दिनु पऱ्यो, राम्रो ड्रेस लगाउनु पऱ्यो, रेस्टुरेन्टमा गएर मोमो खाँदाखेरि हो कति हो मोमोको हो हो भनेर टेन्सन नहोस् भन्ने अवस्थामा आफूलाई पुगाउनु पऱ्यो, पैसा थप्नु पऱ्यो लिगल तरिकाले, प्रोपर तरिकाले, पैसा कमाउने दौरानमा तपाईँले पनि केही दिने तरिकाले। म यहाँ फ्रीमा आएको होइन, पैसा लिइरहेको छु, मेहनत पनि हालिरहेको छु नि यार, पसिना पनि यहाँ कोट भिजिसक्यो पसिनाले, मेहनत गरिरहेको छु, लिइरहेको छु पनि। सो you make money, दिमागमा राखिदिनुहोस्, पैसा कमाउने हो, किन नै चाहिने कुरा हो, चाहिने कुरा होइन हो त। यहाँ सबै कुरा पैसा होइन, यो हल पैसा होइन, यहाँ कुन कुरा फ्रीमा आएको छ? तपाईँलाई लाग्ला तपाईँ फ्रीमा आउनुहुन्छ, you giving time, you giving time. यहाँ संस्थाहरूको ब्रान्डिङ भइरहेछ, तपाईँले हेर्दै हुनुहुन्छ, भ्याल्यु बढ्दैछ। तर पनि यो प्रोग्राम चाहिँ एकदमै सोसियल वेलफेयरको हिसाबले भएको है, त्यो भन्दै गर्दाखेरि, किनकि त्यति स्पोन्सरसिपहरू नभइकन पनि उहाँहरूले खर्च गरिकन गर्नुभएको छ, त्यो कुरालाई म एकदमै सम्मान गर्छु। साउन्ड सिस्टम is money, यहाँको एसी is money, तपाईँको लुगा is money, तपाईँको जुन फोन छ त्यो फोन is money, यो माइक is money, सब कुरा। अहिले त कपाल पाल्नु पनि पैसा लाग्छ यार, नत्र त पुरा डेभलप भइहाल्दो रहेछ भने कमाउने हो।
Dear young people, why not? Time छ, त्यो टाइमको राइट तरिकाको युज, गेम जितिन्छ। सिम्पल होइन त? सिम्पल फर्मुलामा हेर्नुहोस् न। तर यदि फुटबल खेल्न जानुभयो, सुरुमा के थाहा हुनुपर्छ? गोल पोस्ट कहाँ हो थाहा हुनुपर्छ कि पर्दैन? Yes or no? Goal post कहाँ हो? त्यहाँ हो। ल अब बल दिने हो, त्यहाँ गइकन हान्ने हो। ओके, म अगाडिसम्म जाँदैन, अरू टिम मेम्बरको हेल्प लिने हो, अरू टिम मेम्बरलाई पास गर्ने हो। त्यही त हो जिन्दगी। प्रोग्रामलाई सक्सेसफुल बनाउनुको लागि धेरै कोलाबोरेटर्सहरू आइकन यो प्रोग्रामलाई सम्पन्न गर्नुभयो। म पोखरा आएँ 2 दिन अगाडि। अनलाइन सेवा नामको जुन डिजिटल प्लेटफर्म छ, onlinesewa.com, उहाँहरूले मलाई इन्भाइट गर्नुभयो। उहाँहरूको बिजनेसम्यानहरूको लागि हिजो बिजनेस ओनर्सहरूसँग एउटा प्रोग्राम थियो, त्यहाँ हामीले हिजो प्रोग्राम गऱ्यौँ र आज यो प्रोग्राम गर्नुको लागि अनलाइन सेवाले हामीलाई सपोर्ट गर्नुभएको छ। यो प्रोग्राममा पनि म राम सरलाई, अनलाइन सेवाको को-फाउन्डरलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको प्लेटफर्मको लागि र तपाईँहरूले हेल्प गर्नुभएको कुराको लागि। सँगसँगै अन्य अर्गनाइजर्सहरूलाई, सपोर्टर्सहरूलाई पनि एकदमै धन्यवाद। मसँगै काठमाडौँबाट आउनु भएको छ मेरो वाइफ, जसले त्यहाँ डिजेको रोल प्ले गरिदिनु भयो आज हल्का म्युजिकमा टुच्च बजाइकन। उहाँलाई धन्यवाद। यो भेन्यूलाई पनि धन्यवाद। एक लेभलमा हामीलाई सपोर्ट भयो, अझै अलिकति बढी हुन सक्थ्यो साउन्डको कुरामा, तर पनि तपाईँलाई एकदमै thank you so much. र त्यति भन्दै, my dear friends, thanks to every one of you. It was wonderful to have every one of you here. We're gonna see you again. Let's get connected. फेसबुकमा मेरो नाम सौनक भट्ट, टिकटकमा सौनक भट्ट, इन्स्टामा सौनक भट्ट। कुनै पनि कुरा मलाई लेख्नु छ आजको प्रोग्राम सम्बन्धी, तपाईँले इन्स्टामा मेसेज
चाहन्छु। कृपया खादा अगाडि ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। खादा। उहाँको अभिभावकहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी गोकर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू मेघराज पौडेल सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई यो मायाको चिन्हले हामीले आज यो कार्यक्रममा सम्मान गर्न चाहन्छौँ। रूपा गाउँपालिकाका अध्यक्षज्यूलाई म सम्मान गर्नको लागि म विद्यार्थीलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सर। नमस्ते।
त्यसै गरी सौनक सरलाई अनलाइन सेवाको तर्फबाट पनि मायाको चिन्ह कृपया ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। हाम्रो माया थपिएको छैन, अझ छ। कृपया सौनक सरलाई यो मायाको चिन्ह लिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो खाजाको रूपमा जुस र बिस्कुट रहेको छ, कृपया लिएर मात्र गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसभन्दा अगाडि प्रशंसा बहिनी कता छ? प्रशंसा